रूपी मानव सेवा आश्रमलाई आफ्नो ठाउँबाट जो जहाँ जति हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामी सबै मिलेर यो मानव सेवा आश्रम चलाएका हुन्छौँ। न सरकारबाट कुनै योगदान छ, न कुनै सङ्घ संस्थाबाट कुनै योगदान छ। हामी सबै एकमुठी, सबैले एकमुठी सहयोग गरेर यो आश्रम अहिलेसम्म सञ्चालन भएको छ र इमान्दारीका साथ यो आश्रममा काम गर्ने सबै साथीहरू निःशुल्क रूपले इमान्दारी साथ काम गर्नुहुन्छ। त्यति योगदान, त्यति मानवता अरू कहीँ दुनियाँमा पाइँदैन। त्यसैले सबै साथीहरू आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट यो संस्थालाई सहयोग गरौँ। म अघि मलाई देवेश भाइले भन्नुभयो, अहिले त म आफै जिम्मेवारी पदमा छु, मेरो पनि चाहना हुन्छ वीरगन्जको यो मानव सेवा आश्रमको जुन भवन बन्दैछ त्यसको लागि केही योगदान गर्ने म प्रयास पनि गर्छु।
दुःख र दर्दसँग छटपटाइरहनुभएका आमा बुबा, दिदी बहिनी, दाजुभाइहरूलाई मलमपट्टि लगाएर यहाँहरूले समर्पण भाव प्रस्तुत गर्नुभएको छ। ती कथा र व्यथा छोटो समयमा यहाँहरूका बीचमा राखेर पर्याप्त हुने छैनन्। मैले यहाँलाई आग्रह गर्न चाहन्छु, सहभागी सबैलाई, हामीले कहीँ तीर्थ जानु पर्दैन, कहीँ व्रत जानु पर्दैन, कुनै धर्म कर्म प्राप्ति गर्नको निम्ति मठ मन्दिर, गुरुद्वारा, ईदगाह र बद्री केदार तिरुपति बालाजी कहीँ जानु पर्दैन। यस्ता सहयोग सापेक्षीहरूलाई उहाँहरूको सेवामा, उहाँहरूको अनुहारमा हामीले हाँसो ल्याउन सक्यौँ भने सबैभन्दा ठुलो धर्म प्राप्त हुन्छ। त्यो पुण्य कमाउनका निम्ति, त्यो पुण्य कामको निम्ति यहाँहरू सबैलाई लाग्न आग्रह र निवेदन गर्दै हाम्रो बीचमा भर्खरै मध्य प्रदेशका कृषि मन्त्री नियुक्त हुनुभएको आदरणीय श्याम पटेलजी हुनुहुन्छ। यहाँका हरेक खालका अपेक्षा छन्, हरेक खालका आवश्यकताहरू छन्, हरेक खालका आकांक्षाहरू छन्। प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्र सरकारले मानव सेवा आश्रमलाई यसलाई सुविधा सम्पन्न ढङ्गबाट अगाडि बढाउनका निम्ति जस्तो प्रकारको सहयोग र सेवा दिनुपर्दथ्यो त्यो दिन सकिरहेको छैन भन्ने गुनासाहरू छन्। मलाई लाग्छ आजको यो प्रमुख अतिथि यहाँहरूको बीचमा आएर आफ्ना मन्तव्य राखिसकेपछि ती सबै सबै गुनासाहरूलाई प्रदेश सरकारले सम्बोधन गर्ने गरी आउँदा दिनहरूमा अगाडि बढ्नुहुनेछ भन्ने।
न स्वार्थाय न च परार्थाय, केवलम मानव सेवा। यहाँ कुनै यो संस्था र यसमा संलग्न आदरणीय व्यक्तित्वहरूले गर्नुभएको निस्वार्थ सेवाभावको वर्णन कहिले पनि गरेर सकिँदैन। खास गरी मानसिक, सामाजिक र शारीरिक रूपमा असहाय व्यक्तिहरूको उद्धार गर्ने, उनीहरूको संरक्षण गर्ने, पुनर्स्थापना गर्ने जुन मानव सेवा आश्रमको जुन योगदान छ त्यो अतुलनीय छ। र यहाँभन्दा अगाडि वक्ताहरूले भनिसक्नु भएको छ, मानव सेवाको यात्रामा यहाँ कुनै जात छैन, भाषा छैन, धर्म छैन, समुदाय छैन, साथै मुलुकसम्म छैन। यो मानव सेवा आश्रमले जुन बेसहारा नागरिकहरूलाई उद्धार गर्ने, उहाँहरूलाई सुरक्षित आश्रय गर्ने, उहाँहरूको मानसिक शारीरिक उपचारहरू गर्ने र पारिवारिक पुनर्मिलन गर्ने।